माननीय सभापतिज्यू, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, प्रतिनिधि सभा, सिंहदरबार, काठमाडौँ। विषय मिडिया काउन्सिल विधेयक 2081 सम्बन्धमा सुझाव पेश गरेको बारे। माननीय सभापतिज्यू, प्रस्तुत विषयमा नेपालको समग्र मिडिया क्षेत्रको छाता सङ्गठनको रूपमा क्रियाशील मिडिया सोसाइटी नेपालले प्रस्तावित मिडिया काउन्सिल विधेयक 2081 माथि आफ्ना दफावार सुझावहरू सङ्कलन गरी यो पत्र पेश गरेका छौँ। लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष भनेको स्वतन्त्र मिडिया भएकोले नेपालको मिडिया क्षेत्रलाई थप व्यावसायिक, स्वतन्त्र र उत्तरदायी बनाउनका लागि मिडिया काउन्सिलको स्थापना एक महत्त्वपूर्ण कदम हो भन्ने हाम्रो ठहर छ। विधेयकमा प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गर्ने र पत्रकारिताको स्वच्छता, स्वतन्त्रता र उत्तरदायित्व प्रवर्धन गर्ने उद्देश्य राखिनु सराहनीय छ। यद्यपि विधेयकका केही प्रावधानहरूले काउन्सिलको स्वायत्ततामाथि अङ्कुश लगाउन सक्ने, प्रेस स्वतन्त्रतालाई सङ्कुचित पार्न सक्ने र नियन्त्रणमुखी चरित्र देखाएको हाम्रो ठहर छ। विशेष गरी काउन्सिलको अध्यक्ष तथा सदस्यहरूको छनौट प्रक्रिया, सरकारको भूमिका र नियमनका केही व्यवस्थाहरूले मिडियाको स्वतन्त्रता र स्वायत्ततामाथि असर पार्ने देखिन्छ। यसै सन्दर्भमा मिडिया सोसाइटी नेपालले सरकारवालाहरूसँग विस्तृत छलफल गरी तयार पारेको दफावार सुझावहरू यसै साथ सन्दर्भमा पेश गरेका छौँ। यी सुझावहरूले मिडिया काउन्सिललाई साँच्चीकै स्वायत्त, स्वतन्त्र र मिडिया क्षेत्रको संरक्षक संस्थाको रूपमा स्थापित गर्न मद्दत पुग्नेछ भन्ने हाम्रो विश्वास छ। तसर्थ समितिमा विधेयकमाथि छलफल हुँदा हाम्रा सुझावहरूलाई गम्भीरतापूर्वक ग्रहण गरी आवश्यक परिमार्जनका लागि पहल गरिदिन हार्दिक अनुरोध गर्दछु।